आज हामी दार्जिलिङ लक्ष्य समूहलाई पनि विशेष गरी हिमालयन कोअर्डिनेसन जोइन्ट ट्रान्सपोर्ट कमिटीले है एउटा यो जुन प्रकारको दार्जिलिङमा विगत धेरै वर्ष अघिदेखि एउटा जामको समस्या एउटा धेरै जटिल भएर गइरहेको छ, त्यो विषयमा हामीलाई पनि एउटा उहाँहरूले निम्ताएको थियो। विशेष गरी भन्नुपर्दा यो जामको समस्या भन्नुपर्दाखेरि चाहिँ आज जामको समस्या चाहिँ दार्जिलिङमा चाहिँ एउटा चालक दाजुभाइको मात्रै नभएर एउटा पहाडमा चाहिँ एकदमै ठुलो एउटा समस्या भएर गइरहेको छ जामको। त्यसैले गर्दा हामी पनि एउटा दार्जिलिङ लक्ष्य समूह एउटा संस्थागत हिसाबमा उहाँहरूले निम्ताएकोले गर्दा हामी यहाँ उपस्थित भएका हौँ। कारण तपाईँको अब पर्यटन मौसम सुरु भइरहेको छ, अब यो सेप्टेम्बर महिनादेखि एउटा पर्यटनको मौसम सुरु भइरहेछ दार्जिलिङमा। अनि प्रशासनको अब यो यसपालि यो जामको समस्यालाई लिएर उहाँहरूको स्ट्रेटेजी के छ, रणनीति रणकौशल के छ? किनभने जामको समस्यामा हेर्नुहोस्, विगत धेरै वर्षदेखि यहाँनिर 4 घन्टा 5 घन्टा टुरिस्टदेखि लिएर हाम्रो यहाँनिर कमान बस्तीबाट आउने एउटा बुढापाकाहरू है, भाइ बहिनीहरू, अब एउटा एक्जामको समय आइरहेको छ, एउटा प्रसव वेदनाले छटपटिएका नारीहरू एउटा गाडीभित्रै छटपटिरहेका हुन्छन्। यो करिब करिब 2-3 महिना एउटा जामको समस्या हुन्छ। यो एउटा अक्टोबर, नोभेम्बर, एउटा डिसेम्बरसम्म दार्जिलिङमा एउटा पर्यटन मौसम चल्छ भनेदेखिलाई अप्रेल, मे, जुनमा पनि एउटा पर्यटन मौसम चल्छ। वर्षको भनौँ भने 6 महिना यहाँनिर दार्जिलिङ चाहिँ आज जामको समस्याले एउटा पीडित भएर यहाँनिर साधारण मान्छे पनि भुक्तभोगी भइरहेको छ। यसै सिलसिलामा आज हामी एउटा जामको यो र्यालीलाई चाहिँ एउटा उहाँहरूले चिठी पठाए मार्फत हामी पनि एउटा जामको समस्यामा चाहिँ एउटा सहभागी बन्न आएका हौँ। र हामी भन्न चाहन्छौँ दार्जिलिङ लक्ष्य समूहको तर्फबाट भन्नुपर्दा चाहिँ यो जामको समस्या दार्जिलिङमा यति बिघ्न बढेर गयो कि तपाईँको आम मानिस पनि यहाँ हामी पनि पीडित भएका छौँ। अब हेर्नुहोस्, अब यो नोभेम्बर महिनामा नानीहरूको एउटा एक्जाम सुरु हुन्छ, विद्यार्थीहरू एउटा एक्जामको समयमा टाइममा पुग्दैनन् है। जाम भनेको यहाँ 4 घन्टा 5 घन्टा जाम हुन्छ। सहीपरि यहाँनिर पर्यटक सँगसँगै हाम्रा बुढापाकाहरू बिमार भएर ल्याएका हुन्छन्, गाडीबाट कमान बस्तीका बजार मानिसहरू बजार आएका हुन्छन्। अनि अघि मैले भनिहालेँ कतिवटा हाम्रो महिलाहरू पनि एउटा बिमार दुख बिमार भएर आएको हुन्छ, 4 घन्टा 5 घन्टा गाडीमै बसिरहने। अनि यहाँनिर वैकल्पिक मार्गहरू जुन प्रकारको बनिन्छ भन्दैछ, त्यो वैकल्पिक मार्ग त बनिनुको लागि धेरै टाइम लाग्ला है। तपाईँको वैकल्पिक मार्गको लागि यहाँनिर दार्जिलिङमा धेरै टाइम लाग्ला। तर त्योभन्दा अघि चाहिँ प्रशासन अनि यहाँनिरको लोकल गभर्मेन्ट जिटिएले चाहिँ यो जामको समस्यालाई लिएर चाहिँ के चाहिँ निदान गर्छ, अब आउने दिनमा के सोचेको छ, के स्ट्राटेजी, के रणनीति रणकौशल तयार पारेको छ, त्यसको निम्ति चाहिँ उहाँहरूले प्रशासनले चाहिँ यसमा चाहिँ काम गरेको हुनुपर्छ। नभए वर्षैपछि जाम हुन्छ, जामको समस्यामा आम मानिसहरू पीडित भइरहेका हुन्छन् है। र जामको समस्या चाहिँ प्रशासन अनि यहाँको लोकल गभर्मेन्ट जिटिएले चाहिँ वैकल्पिक मार्ग नभएसम्म यहाँनिर टर्म तयार गरेको हुनुपर्छ भन्ने हामी लक्ष्य समूहको चाहिँ एउटा सोच रहेको छ। अनि अर्को कुरा हामीले जामको समस्यामा के देख्दैछौँ, दार्जिलिङमा किन चाहिँ जाम हुन्छ भन्ने कुरामा तपाईँहरूलाई अवगत गराउनु पर्दा आज दार्जिलिङमा टुरिस्ट पर्यटन मौसम लाग्छ तपाईँको, अनि हजारौँ गाडीहरू आज बिहान यहाँनिर टाइगर हिलको लागि निस्केर जान्छ। त्यो गाडी के भएर फेरि सहरभित्रै पस्छ। सहरभित्र पसेपछि एउटा के हुन्छ भने होटेलमा आएर उनीहरूले ब्रेकफास्ट गर्छ, फेरि त्यही गाडी निक्लिन्छ। अनि तपाईँहरूले देख्नु भएको छ कि छैन, अहिले जुन प्रकारको एउटा बतासेमा तपाईँको हेर्ने एउटा के छ, यहाँनिर वार मेमोरियलहरू छ, त्यहाँनिर पनि एउटा टिकट काटेर गाडीहरू लाम लस्कर राखेर चाहिँ अब एउटा त्यो 50 रुपियाँमा त्यहाँनिर हेर्नु पर्यटकहरू जान्छ। तर अब टुरिज्मले त्यो 50 रुपियाँ उठाउनु भन्दाखेरि चाहिँ अगाडि चाहिँ त्यो गाडीहरू चाहिँ कहाँ राख्नुपर्ने, यो पनि एउटा व्यवस्थापन हुनुपर्ने हो। आज हेर्नु हुँदैछ तपाईँहरूले सुकियाको तेर्सोमा पनि तपाईँको जाम लक्षभरै जाम लागेको अस्तिको वर्ष हामीले देख्यौँ। त्यहाँ पनि के रहेको छ, टुरिस्टहरूले जहाँ गाडी रोक भने त्यहाँ रोक्छ, त्यहाँनिर एउटा के छ, अब कसले 20 रुपियाँ दिएर त्यहाँनिर पनि एउटा गाडी रोक्दै फोटो खिच्छ। अब यो टुरिज्मले एउटा टुरिस्ट स्पट बनाउनु भन्दा अगाडि चाहिँ तपाईँको एउटा गाडी राख्ने एउटा पार्किङको व्यवस्थाहरू बनाउनु पर्ने हो। अनि जति पनि बाटोघाटोमा होटेलहरू बनिएको छ, तपाईँको होटेलहरूको पनि आफ्नो एउटा रिसिप्सनको काउन्टर छ भनेदेखिलाई गाडी होटेलको गाडी राख्ने पनि एउटा ठाउँ थलो हुनुपर्ने, त्योहरू पनि थुप्रै थुप्रै विषयवस्तुले गर्दा पनि यहाँ जाम भइरहेको छ। तर यो कुराहरू सोच्नुपर्ने चाहिँ एउटा विभागको कुरा हो है, प्रशासनको कुरा हो, अनि एउटा लोकल गभर्मेन्ट जिटिएको कुरा हो। र उहाँहरूले चाहिँ एउटा चाहिँ अब यो पर्यटन मौसम लाग्नुभन्दा अगाडि चाहिँ यो जामको समस्या लिएर चाहिँ काम गर्नु चाहिँ एकदम आवश्यक देखिन्छ जस्तो चाहिँ हामी दार्जिलिङ लक्ष्य समूहलाई चाहिँ लाग्छ।
जाम समस्याको समाधानमाथि हिमालयन कोअर्डिनेसन कमिटीले है सङ्घ संस्थाहरूलाई पनि एउटा सुझाव राखिदिने भन्ने एउटा त्यो निमन्त्रणामा देखेँ है। तपाईँहरूलाई पनि सुझाव मागेको छ है, तपाईँकोबाट कस्तो सुझाव चाहिँ राख्नु?
हाम्रोबाट हेर्नुहोस्, अहिले सुझावको रूपमा भन्नुपर्दाखेरि चाहिँ अब मैले अघि भनिहालेँ, यहाँ वैकल्पिक मार्गहरू, अब दार्जिलिङमा फ्लाइओभरहरू भयो, धेरै धेरै कुराहरू यहाँनिर निर्माण गर्नु आवश्यक देखिन्छ। अनि यो सुझाव सल्लाहको रूपमा हामीले भन्नुपर्दाखेरि चाहिँ यो कुराहरू गर्ने चाहिँ तपाईँको अब गभर्मेन्टको काम हो, तपाईँको प्रशासनको काम हो, तपाईँको होइन, एउटा डिपिआरहरू तयार गर्नुपर्ने, परियोजनाहरू तयार पार्नुपर्ने चाहिँ एउटा प्रशासनको काम हो र उहाँहरूले नै हेर्नुपर्ने चाहिँ एउटा आवश्यक देखिन्छ यस विषयमा चाहिँ।
कतिपय ठाउँहरूमा हाम्रै जनमानसको पनि कतिवटा लापरवाहीले गर्दा जामहरू देखिन्छ नि, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
जनमानसको लापरवाहीको निम्ति चाहिँ यहाँनिर कानुन कडा हुनु पर्यो, कानुनले गर्नु पर्यो। अब कतिवटा कुराहरू छ हामीले देख्छौँ तपाईँको बाटोघाटोमा हेर्नुहोस्, हामीले अब सिधै ब्लेम गर्नु पनि सकिनँ। जस्तै अब हामीले देख्छौँ लसप्रो स्कुटर बाइकहरू राखिरहेका हुन्छन्, गाडी तेर्साइरहेका हुन्छन्, तर अब स्कुटर बाइक कतिवटा प्राइभेट गाडीहरूले पनि यहाँनिर ट्याक्स तिरेको हुन्छ हेर्नुहोस् है। तर ट्याक्स तिरे पश्चात एउटा प्राइभेट गाडी राख्नुको लागि पनि दार्जिलिङ सहरमा त एउटा ठाउँ थलो त बनाइदिनु पर्यो नि त। त्यो ठाउँ थलो बनाएपछि एउटा प्राइभेट गाडी प्राइभेट भेहिकलहरू आएर त्यहाँ बस्छ है। अनि र कुरा यो एउटा अब दुई चक्के वाहनहरू छ, दुई चक्के वाहनहरूको लागि पनि एउटा ठाउँ चाहिँ बनाइदिनु पर्ने हो। अनि ठाउँ बनाएपछि चाहिँ त्यो ठाउँमा आएर एउटा बस्छ नि त त्यो कुराहरू। तर आज ठाउँ थलो छैन, अब उनीहरूलाई पनि हामीले एउटा ब्लेम लगाइहाल्नु चाहिँ अलिकति मिल्छ जस्तो लाग्दैन। अब सब बजारमा गऱ्यो भने थुप्रै ठाउँ थलो देख्छौँ हामी। जस्तो अहिले हेर्नुहोस् तपाईँले यो डाली स्ट्यान्डको अगाडिपट्टि एउटा जीर्ण अवस्थामा रहेको एउटा गभर्मेन्टकै प्रपर्टी होला, त्यसलाई पनि त एउटा बनाएर त्यसलाई पनि त एउटा गर्न सकिन्छ। त्यहाँ पनि अब जस्तै बजार भयो, यहाँनिर पुरानो पुरानो बिल्डिङहरू छ, त्यहाँ मुनि एउटा दोकानदारहरू बनाएर एउटा गाडीको पनि त्यहाँनिर गर्नु सक्छ। यो चोक बजारभित्रै छ ठाउँ थलो, त्यो कुराहरूलाई गऱ्यो भने सकिन्छ, नसकिने होइन। अनि यो कुराहरू चाहिँ मैले भनिहालेँ तपाईँको, यो चाहिँ अब गभर्मेन्टको जसले व्यवस्था चलाउँछ प्रशासन, उनीहरूको काम हो जस्तो मलाई लाग्छ।